डिजास्टरको हुने तयारी, हुने अनुमान, त्यसमा हाम्रो रिसोर्सेस मोबिलाइजेसनको कुराकानी आयो। तर तत्काल राहत गर्ने कुराहरूमा धेरै प्रश्नहरू आइरहेको हुन्छन् र यसपटक हामीले चाहिँ महोत्तरीको कुराकानी म गर्छु। अहिले हालसालै भएकाहरूमा पनि हामीले तुरुन्तै कुनै पनि कुरा नअड्काउने गरेर रिसोर्स मोबिलाइज गर्नेमा कुनै पनि निर्णय अड्किएको छैन। सचिव यहाँ हुनुहुन्छ, मैले स्पष्ट निर्देशन गरिसकेको छु कि कुनै पनि किसिमको प्रशासनिक डिले, कुनै पनि किसिमको त्यो तत्काल दिइने राहतहरूमा तत्काल ह्यान्डओभर गर्ने पैसा दिनुपर्ने कुराहरू छन् भने त्यहाँ कोष छ, कोषसँग अथोरिटी छ, अथोरिटी छैन भने मलाई भन्नुहोस् कहाँ हस्ताक्षर गर्नुपर्छ, कहाँ निर्णय गर्नुपर्छ, त्यो तत्काल गर्नुहोस् भन्ने कुरामा हामी स्पष्ट छौँ। अब यो आएको निर्देशनलाई तत्त निकायले चाहिँ यसलाई कार्यान्वयन गर्ने कुरामा कहीँ ढिलाइ गरेको छ कि छैन त्यसको अनुगमन पनि राम्रोसँग गर्नै परिहाल्छ। तर मन्त्रालयको तर्फबाट कहीँ कतै रोकावट भएको छैन। मैले आफैले विभिन्न यस्तो विपद भएका, आगलागी भएका ठाउँका सिडिओ साहबहरूसँग निरन्तर म संवादमा छु। त्यहाँको क्षतिको अवस्था के छ, यहाँबाट के पठाउनु पर्ने हुन्छ, त्यहाँ तपाईँहरूसँग पर्याप्त कुराहरू छन् कि छैनन्, यस्ता कुराहरूमा म आफै सचेत भएर कुराकानी गरिरहेको हुन्छु। र कतिपय ठाउँमा बस्ने खाने व्यवस्था त्यति राम्रो नहुँदाखेरि आम नागरिकले चाहिँ यस्तो आपत पर्दा, आगलागी पर्दाखेरि पनि हामीलाई व्यवस्था भएन भन्ने कुराहरू आउनुभएको छ। मैले तत्काल उहाँहरूलाई भनेको छु, एकदमै लामो समयमा धेरै असाध्यै धेरै हजारौँको सङ्ख्यामा प्रभावित हुँदाखेरि हो मान्छेहरूलाई राम्रोसँग व्यवस्थित गर्न सकिँदैन, चिनी र चिउरा दिएर चाहिँ राख्नुपर्ने अवस्था आउँछ। तर त्यस्तो अवस्था नहुँदाको खण्डमा राज्यसँगको क्षमता सीमित छ, थाहा छ, तर आपत परेका 200-400 नागरिकलाई खाना खुवाउन नसक्ने गरी त्यो दरिद्रता त छैन, त्यो त म ग्यारेन्टीका साथ भन्न सक्छु। त्यसमा तदारुकता पुगेन, के पुगेन, समन्वय पुगेन, रिसोर्स मोबिलाइजेसन पुगेन, ठाउँमा पुगेन। त्यस कारणले तत्कालका लागि हामीले गर्नुपर्ने कुरामा अब अहिले भर्खरै आगलागी भएको छ, मान्छेलाई हटाउनु पर्नेछ, कुनै स्कुलका भवनहरूमा लिएर जानु पर्ला, सामुदायिक भवनहरूमा लिएर जानु पर्ला, सरकारी भवनमा लिएर जानु पर्ला, त्यहाँ अर्को मान्छे छिर्छ भन्ने पिर मान्नु पर्दैन, कसैले दुईटा कम्बल पाउला कि भन्ने यस्ता पिर मान्नै पर्दैन। आपत परेका बेलामा त्यस्तो घुसपैठ केही सङ्ख्यामा हुन्छ, 200वटा त्रिपाल एक्स्ट्रा जान्छ, त्यसको बढी तनाव लिएको म देख्छु कहिलेकाहीँ। राहतको प्याकेज चाहिँ खानेकुराको प्याकेज अलिकति बढी लिएर गएकोमा बरु चाहिँ त्यहाँ हामी त्यहाँ पुलिसिङ गरिरहेको हुन्छौँ। यस्ता कुरामा तनाव लिनै पर्दैन, तत्काल उहाँहरूलाई दिनुपर्ने चिजहरू दिइयोस्। यो फायर एन्ड सेफ्टी अरू सबै चिजको लागि प्रोएक्टिभली हामीले गर्ने कामहरू त होला नि त। किन चाहिन्छ आदेश, मलाई बताउनुहोस्, किन चाहिन्छ आदेश? म आज आदेश दिनु बस्या हो र? हामी कहिले पनि आदेश दिने भने हामी के गरौँ भने यसका मेजर्सहरूलाई हेरौँ, यसलाई आवश्यक पर्ने चिजहरू हेरौँ, कानुनी रूपमा जुन चिज गर्नुपर्ने हुन्छ कानुनी रूपमा हामी सच्याउँला। तर फायर एक्सटिङ्ग्विसर राख्ने कुराहरूमा स्कुलका भवनहरूमा छैन, शान्तिनाथ त्यहाँ कहीँबाट सुरु हुन्छ, यस्ता कुराहरूले हामीले ध्यान दिएको छैनौँ। यी सामान्य कुराहरू हुन् तर मेन्डेटरी गरिदिनु पर्यो। विपद प्राधिकरणले भोलि चाहिँ कुनै पनि कमर्सियल बिल्डिङहरूको चाहिँ तपाईँको निर्माण सम्पन्नको पास हुनुभन्दा पहिला फायर त्यसको क्यापासिटी अनुसारको फायर एक्सटिङ्ग्विसर छ कि छैन भन्ने कुरा चेकलिस्टमा नहेरिकन तपाईँहरूले कसरी लाइसेन्स दिन सक्नुहुन्छ? सिडिओ साहबहरूले यो नोट गर्नुहोला, तपाईँको जिल्लाको यो गोडाउनमा तपाईँहरूमा कति स्टक छ, इन्भेन्टरीको सम्पूर्ण विवरण छ कि छैन भएको कुरालाई एकचोटि रिभाइज गर्नुहोला। छ भन्ने छ तर नहोला खोज्दाखेरि, होइन, ड्यामेज भयो होला, तपाईँले 80वटा त्रिपाल छ भनेर लेखेर राख्नुभएको छ होला, आपत पर्दाखेरि त्यो सबै त्रिपाल ड्यामेज भएको पनि हुनसक्छ होला। त्यसको क्यापासिटी अहिले नै चेक गर्नुहोस्, त्यसमा के के स्टकमा राख्नुभएको छ चेक गर्नुहोस् र तपाईँको टेरिटोरी, तपाईँको जिल्ला जोखिमको अझ बढी समस्यामा पर्ने जिल्लामा पर्छ कि पर्दैन, त्यो टेरिटोरीको डिभिजन विपद प्राधिकरणसँग लिनुहोला। र अहिले पछिल्लो फोरकास्टले के भन्छ, कुन एरियालाई भन्छ, अहिले पछिल्लो इमेजहरू आएको छन्, कुन एरियामा बढी सम्भावना यस्ता चाहिँ अप्ठ्यारो पर्छन् भन्ने भनिएको छ। त्यस्ता जिल्लाका साथीहरूले, त्यस्ता जिल्लाका सिडिओ साहबहरूले आफूसँग भएको स्टकको सम्पूर्ण जानकारी यही 15 दिनभित्र बताउनु होला। तपाईँसँग के के छन्, कति छन् र तपाईँको एस्टिमेटमा केही आपत परिहाल्यो भने के के चाहिन्छन्, त्यो कुराहरूको सबै जानकारी भयो भने हामी अहिले नै आपत परेपछि ल हार गुहार गर्दैनौँ। अहिले नै हामी त्यो मिटिङ पछाडि अन्तर्राष्ट्रिय समुदायदेखि लिएर जति पनि मनकारी मान्छेहरू संसारभरि भएका छन् उहाँहरूलाई परेपछि होइन, पर्नुभन्दा अगाडि नै स्टकमा उहाँहरूले के गर्न चाहनुहुन्छ त्यसका लागि अपिल गर्न सक्छौँ। र हामीसँग व्यापक तयारी हुन्छ, हामीसँग फुडको स्टक हुन्छ, हामीसँग त्रिपालको स्टक हुन्छ, हामीसँग औषधिको स्टक हुन्छ, हामीसँग अरू रिसोर्सेसको स्टक हुन्छ, म्यान पावर को को जाने भन्ने कुरा तयार हुन्छ, ट्रेनिङ गर्नुपर्ने भए हाम्रा अधिकारीहरू वेल ट्रेन्ड भएर तयार भएको अवस्थामा हुन्छ, रेडी टु गो अवस्थामा हुन्छ। र मैले अर्को पनि के भनेको छु भने अहिले बन्न बाँकी रहेका एयरपोर्टहरूको लोकेसनहरू छन्, हवाई अड्डाहरू बनेका छन् तर ती चलेका छैनन्, राज्यको खर्च भएर बसेको छ।
त्यो संरचनामा त त्यहाँबाट त हेलिकप्टर ओह्राल्न, सामान लान, कहीँ लैजानको लागि जिल्ला जिल्लामा हुन्छ, प्राय सबै प्रदेशमा छन्। त्यस्ता नचलेका एयरपोर्टहरूको सदुपयोग गरौँ, त्यहाँ सामान स्टक गरौँ, त्यहाँ त्रिपाल स्टक गरौँ, त्यहाँबाट लिएर गएको सामान काठमाडौँबाट लिएर जानुभन्दा त्यहाँ तयार भएको सामान ठाउँ ठाउँबाट लिएर जान सजिलो हुन्छ।